प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति अहिले नेतृत्वविहीन छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82 को उपदफा 4 मा रहेको निजामती कर्मचारीको कुलिङ अफ पिरियड राख्न गरिएको व्यवस्थामा भएको छेडखानीलाई लिएर नैतिक प्रश्न उठेपछि समिति सभापतिबाट कांग्रेस सांसद रामहरि खतिवड़ाले राजीनामा दिएसँगै समिति नेतृत्वविहीन हुन पुगेको हो। 2080 वैशाख 7 गते भएको भागबण्डा अनुसार कांग्रेसको भागमा परेको समिति सभापतिको पद रिक्त भएसँगै कांग्रेसभित्र आकांक्षीहरूको दौडधुप सुरु भएको छ। यसअघि खतिवड़ा एकल उम्मेद्वारीका आधारमा निर्विरोध निर्वाचित भएका थिए। राज्य व्यवस्था समितिमा नेपाली कांग्रेसका 9 जना सदस्य छन्, जसमध्ये रामहरि खतिवड़ा दौडबाट बाहिरिसकेका छन्। पार्टीका पदाधिकारीहरूमध्ये उपसभापति पूर्णबहादुर खड्का तथा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा समितिको सभापति बन्ने दौडमा छैनन्। महामन्त्री विश्वप्रकाश शर्माले यसबारे स्पष्टीकरण नै दिइसकेका छन्।
अहिले चाहिँ यो नैतिक प्रश्न उठाइसके पछाडि त्यो अवसरको रूपमा यसलाई लिनुपर्छ र त्याग गर्नुपर्छ। उहाँले राम्रो गर्नुभयो, त्याग गर्नुभयो, एउटा राम्रो सन्देश पनि गएको छ। उहाँलाई म सम्मान पनि गर्छु, बधाई पनि दिन चाहन्छु। तर त्यो जो खाली भएको ठाउँ छ त्यसमा राज्य व्यवस्था समितिमै काम गरिरहनुभएका अरू साथीहरू हुनुहुन्छ, सुयोग्य व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूमध्येबाट कसलाई प्रस्तावित गर्ने भन्ने कुरो हामी चाँडै नै सल्लाह गरेर प्रस्ताव गर्छौँ। तर त्यहाँनिर विश्वप्रकाश शर्मा चाहिँ बन्नतिर लागेको छ, दौडमा छ, तीव्र आकांक्षा भएको कुरा चाहिँ नटनिकटहरूलाई भन्ने गरेको छ। अनि सभापति देउवाले चाहिँ अधिवेशनमा सहयोग नगरेको रे, त्यसकारण हुँदैन भन्नुभएको रे। अब यस्तो खालको कुराहरू चाहिँ वास्तवमा आउँदै गर्दाखेरि अन्तर्यामी भएर नलेखिदिनका लागि चाहिँ म मिडियाका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु।
तत्काल पार्टी पदाधिकारीहरू सभापतिको आकांक्षी नभए पनि समितिमा रहेका अन्य सदस्य र अन्य समितिमा रहेका नेताहरू समेत आकांक्षी रहेको बताइन्छ। बाहिरी रूपमा नखुले पनि आन्तरिक रूपमा आकांक्षीहरूले गुटगत लबिङ नै थालिसकेका छन्। यसअघि कांग्रेस सभापति शेरबहादुर देउबा निकट खतिवड़ा सभापति भएकोमा यसपटक कुन नेता भन्दा पनि कुन गुटले समितिको सभापति पद हत्याउने भन्नेमा बहस केन्द्रित छ। समिति सदस्य रहेका अम्बिका बस्नेत, दिलेन्द्र प्रसाद बडू, सरिता प्रसाई, हृदयराम थानी, ईश्वरी देवी न्यौपानेदेखि कानून न्याय तथा मानवाधिकार समिति र संसदीय सुनवाई समिति संयुक्तका सदस्य रहेका सहमहामन्त्री जीवन परियार समेत राज्य व्यवस्था तथा सुशासन समितिमा सरुवा भएर सभापति बन्न लबिङ गरिरहेको चर्चा छ। समिति सदस्य अम्बिका बस्नेत उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह निकट हुन् र सिंहकै सिफारिसमा सांसद बनेकी हुन्। यसअघि मन्त्री बन्ने दौडमा रहेका दिलेन्द्र प्रसाद बडू संस्थापन इतर अर्थात् शेखर कोइराला समूहका नेता हुन्। यस्तै शेखर समूहकै हृदयराम थानीको नाम पनि चर्चामा छ। इतर समूहले थानीलाई सभापति बनाउन चाहे पनि उपसभापति खड्कासँगको टकरावका कारण देउबाले थानीलाई सभापति नदिने चर्चा पनि छ। महिला भएकै कारण शेखर समूहकी सरिता प्रसाईको समेत चर्चा चलिरहँदा ईश्वरी देवी न्यौपानेको नाम अग्रपंक्तिमा छ। देउबा निकट मानिने न्यौपाने अहिले संसदीय सुनवाई समिति संयुक्तको सभापति छिन्। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पाएमा उनी सुनवाई समितिको सभापति पद छोड्न तयार रहेको निकट स्रोत बताउँछ। सहमहामन्त्री परियारले सभापति बन्ने आफ्नो आकांक्षा सभापति देउबा र नेता शेखर कोइरालालाई समेत बताइसकेको नेताहरूको दावी छ। परियार संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित विशेष समितिका सभापति समेत हुन्। उनी अहिले कानून न्याय तथा मानवाधिकार समिति र संयुक्त सुनवाई समिति संयुक्तका सदस्य छन्। नेताहरू सभापति बन्न हानथाप गरिरहेका बेला सभापति देउबा निकटकै व्यक्ति सभापति बन्ने कांग्रेस नेताहरू बताउँछन्।
रामजी काङ्ग्रेस भावनाले अहिले उहाँले राजीनामा पछि काङ्ग्रेसकै होला। अब काङ्ग्रेसै बनाउँदा सभापतिज्यूलाई को मन लाग्छ त्यो बनाउनु होला, किनभने यो मैले अहिले भनेर हुने कुरा छैन। सभापतिज्यूले जसलाई चाहनुहुन्छ त्यही बन्छ। अब ठिक छ, इच्छा व्यक्त गर्ने त्यहाँ अरू मान्य सदस्यहरू पनि होलान्, तर इच्छा व्यक्त गर्ने सबैले पाउने कुरा छैन। सभापतिज्यूले चाहेको मान्छे बन्छ। अब यही हो, अब बाध्यता।
मिनी संसदको रूपमा चिनिने समितिको सभापतिलाई राज्य मन्त्री सरहको सेवा सुविधा दिइन्छ। यसका साथै उपसचिव स्तरको स्वकीय सचिव, कम्प्युटर अपरेटर, 2 जना चालक, 2 जना कार्यालय सहयोगी र सुरक्षा गार्ड सहित आवासको सुविधा हुने भएकाले पूर्व मन्त्री भइसकेकाहरू समेत समिति सभापति बन्न लालायित देखिन्छन्।
सांसदहरूको नजर यसमा नपर्ने कुरै भएन। नीति निर्माणको महत्वपूर्ण थलो मानिने संसदीय समिति, त्यसमाथि पनि राज्य सञ्चालन र सुशासनसँग प्रत्यक्ष जोडिएको समितिको नेतृत्व नैतिक प्रश्नका कारण, तर त्यो रिक्त पदपूर्तिका लागि भइरहेको दौडधुपले संसदीय समितिको गरिमा भन्दा व्यक्तिगत र गुटगत स्वार्थ हाबी भएको स्पष्ट देखाउँछ। एकातिर नैतिक प्रश्नका कारण सिर्जित रिक्त पदमा योग्य र स्वच्छ छवि भएको व्यक्ति चयन गरेर समितिको गरिमा फर्काउनु पर्ने चुनौती छ भने अर्कोतिर पद र सुविधाका लागि नेताहरू बीच चलेको गुटगत दौडधुपले कांग्रेसभित्रको आन्तरिक शक्ति संघर्षलाई छत्ताछुल्ल पारेको छ। यस्तो अवस्थामा नेतृत्वलाई रिझाएर कसले बाजी मार्छ त्यो भने चासोको विषय बनेको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।